कार्यक्रममा।
धन्यवाद।
खास गरी अहिले चाहिँ विद्यालयमा एसईको नतिजा आज कस्तो आयो? नतिजा चाहिँ विद्यालयको समग्र नतिजा कस्तो आयो?
तपाईँलाई समग्रमा नतिजा हाम्रो दुई चारजना विद्यार्थी एनजी पनि आयो, तर मिलाएर हेर्दा जम्मा जम्मी 147 जना विद्यार्थी विशिष्ट श्रेणीमा उत्तीर्ण भएका छन्। ती 279ले परीक्षामा सहभागी थिए। अब मलाई लाग्छ कोशी प्रदेशमा 3.21 भन्दा माथि जिपिए प्राप्त गर्ने सबैभन्दा ठुलो सङ्ख्या जनता माध्यमिक विद्यालय इटहरीको हो।
अब यो अवस्थासम्म आइपुग्न खास गरी चाहिँ सामुदायिक विद्यालयमा चाहिँ नपढाउने खालको जमात थियो। अब यहाँहरूले सङ्ख्याको हिसाबले पनि यहाँ धेरै विद्यार्थी छन्। यो अवस्थासम्म आइपुग्न के गर्नुभयो? कसरी यो विद्यालय यहाँसम्म आइपुग्यो?
तपाईँलाई म 75 साल असार 7 गते यो विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएँ। त्यो बेला यहाँ 774 जना विद्यार्थी पढ्थे र 12वटा कोठा कक्षा जम्मा जम्मी थियो। अहिले लगभग 3500 हाराहारी विद्यार्थी पढ्छन् र म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएपछि 97वटा कक्षा कोठा थपिएका छन्। 3वटा बस हामीले समुदायकै सहयोगमा थप्यौँ। यो विद्यालय यहाँसम्म आइपुग्नुको एउटै कारण अभिभावकको विश्वास, समुदायको माया र सरहरूको मेहनत, सबैको साझा प्रयासका कारणले हामी अहिले यो ठाउँमा छौँ।
त्यो अभिभावकहरूले विश्वास भन्नु भने अब हाम्रो चाहिँ अभिभावक कस्तो हुन्छ भने सामुदायिक विद्यालयमा भन्दा संस्थागत विद्यालयमा पढ्ने, त्यहाँ चाहिँ विद्यार्थीको केयर हुन्छ, राम्रो नतिजा आउँछ भन्ने खालको भोइस चाहिँ समाजमा छ। त्यो भोइस चिरेर अभिभावकको मन जित्न कतिको गाह्रो हुँदो रहेछ?
सुरु सुरुमा अलि गाह्रै थियो, पछाडि नतिजाले त्यसलाई पुष्टि गर्यो। अब धेरै ठाउँमा त्यस्तो होला, तर यहाँ चाहिँ सामुदायिक विद्यालयप्रतिको आकर्षण, विशेष गरी जनता माध्यमिक विद्यालयप्रतिको आकर्षण चाहिँ थेगी नसक्नु छ। तपाईँले अघि भन्नुभयो निजीमा विद्यार्थी लाने क्रम बढ्दो छ, तर होइन, यहाँ चाहिँ निजी विद्यालयका सञ्चालकहरूले यहाँ नानी भर्ना गर्नुभएको छ। म उहाँहरूको नाम भनिनँ, तर निजी विद्यालयमा लगानी गरेका केही लगानीकर्ताहरूले समेत नानी यहाँ पढाउनु भएको छ भनेपछि निजीभन्दा यो राम्रो छ भन्ने बुझाइ स्थापित छ।
अब सुरुमा यहाँहरूले चाहिँ दुईवटा मोडालिटीमा कक्षाहरू सञ्चालन गर्नुभयो। खास गरी अब चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउन सुरु गर्नुभयो। त्यो बेला चाहिँ यहाँहरूमाथि आक्षेप पनि थियो कि पैसा लिएर पढायो। यो कुरा चिर्नलाई कति गाह्रो भयो?
सुरु सुरुमा जसले पैसा तिर्यो त्यो कन्भिन्स थियो, किनभने राज्यले आवश्यक सङ्ख्यामा दरबन्दी नदिएपछि, भौतिक पूर्वाधार पर्याप्त नभएपछि विद्यालयलाई मेरो सानो सहयोगले चाहिँ सामुदायिक विद्यालय सुधार गर्न सकिन्छ, मेरो नानी यहाँ पढ्छ भने म सहयोग गर्छु भनेर अभिभावकहरू स्वतःस्फूर्त त्यो सहयोगका लागि तयार हुनुहुन्थ्यो। तर जसले पैसै दिएको थिएन उहाँहरू चाहिँ यो सरकारीमा पैसाको कुरा किन भयो भनेर धेरै क्वेसन गर्नुभयो। त्यसको जवाफ चाहिँ ती आदरणीय अभिभावकहरू जसले यो विद्यालयलाई यो ठाउँमा ल्याइ पुर्याउन सहयोग गर्नुभयो उहाँहरूले नै दिनुभयो र अहिले पनि तिनै अभिभावकको सहयोगको कारण हामी वार्षिक 5 करोड 13 लाखभन्दा बढी रकम चाहिँ शिक्षकको तलब भत्तामा खर्च गर्छौँ। यो चाहिँ सबैको साझा प्रयास र अभिभावकहरूको माया विश्वासले नै हामी यो ठाउँमा छौँ।
अब यहाँले अघि भन्नुभयो भने यो सामुदायिक विद्यालयमा थुप्रै खालका समस्या छन्, खास गरी शिक्षकको दरबन्दी मिलानको कुरा चाहिँ शिक्षकै नपढ्ने, विषयगत शिक्षकहरू उपलब्धता नहुने, यहाँहरूले चाहिँ कसरी त्यसको व्यवस्थापन गर्नुभएको छ? विद्यार्थीको सङ्ख्या धेरै छ।
हामीले जम्मा जम्मी 32 जना शिक्षक कर्मचारी राज्य कोषबाट तलब खाने हुनुहुन्छ। बाँकी 148 जना शिक्षक कर्मचारी चाहिँ विद्यालयको आन्तरिक स्रोतबाट, खास गरी अभिभावकले गर्नुभएको सहयोगबाट त्यसको व्यवस्थापन गरेका छौँ। सबै विषयका टिचर, हामी बाल कक्षादेखि कक्षा 12 कक्षासम्म पढाउने सबै सरहरू न्यूनतम मास्टर डिग्री पास गरेको हुनुहुन्छ र विषयगत दक्षता प्रविधिमा उत्तिकै दखल राख्ने सरहरू हुनुहुन्छ। त्यसैले हामीलाई त्यो व्यवस्थापनमा खासै समस्या छैन।
भनेको अभिभावकबाट चाहिँ साना साना सहयोग लिन सक्यो भने आन्तरिक स्रोतबाट, निजी स्रोतबाट नै विद्यालय चलाउन सकिन्छ भन्ने कुरा पुष्टि हो।
एकदमै सामुदायिक विद्यालय सुधार गर्ने हो भने अभिभावकहरूलाई विद्यालयमा जोड्ने, समुदायलाई विद्यालयमा जोड्ने र शिक्षकहरूलाई प्रोत्साहित गर्ने, योग्य सक्षम शिक्षकको पठनपाठन र समुदायको प्रत्यक्ष सहयोगमा व्यवस्थापन, सामुदायिक विद्यालय सुधारको मूल मन्त्र नै यही हो भन्ने लाग्छ।
अब हाम्रो चाहिँ कस्तो भोइस छ भने सामुदायिक विद्यालयमा चाहिँ गरिबका छोराछोरीले पढ्ने, विपन्नका छोराछोरीले पढाउने, उनीहरू पैसा तिर्न सक्दैनन्, बच्चाहरूको चाहिँ केयर गर्दैनन् भन्ने खालको कुरा छ। यहाँहरूले चाहिँ त्यसलाई कसरी कन्भिन्स गर्नुभयो? यहाँ चाहिँ कसरी चाहिँ ल्याउनु भयो?
होइन, यहाँ चाहिँ त्यसको ठ्याक्कै उल्टो छ।
यहाँ तपाईँलाई मैले अभिभावकहरूको त्यो सर्वेक्षण गरेर हेर्दा यो एक वर्ष अगाडिको हो, 27 जना डाक्टरका छोराछोरी पढ्नुहुन्थ्यो, 973 जना अफिसरका छोराछोरी र 700 शायद 48 जना चाहिँ शिक्षक कर्मचारीका छोराछोरी पढ्नुहुन्थ्यो।
तर त्यो ल्याउन त निकै चुनौतीपूर्ण थियो नि त।
सुरुमा चाहिँ निकै चुनौतीपूर्ण थियो। सबैभन्दा पहिला त म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएपछि मेरो नानी पनि निजी स्कुलमै पढ्थ्यो। मैले 4 कक्षामा ल्याएर भर्ना गरेँ र हामीले पहिलो बैठकबाट चाहिँ यो विद्यालयका शिक्षक कर्मचारी र विद्यालय व्यवस्थापन समिति, विषयगत समितिहरू, निर्माण समिति सबैको छोराछोरी यहाँ पढाउने निर्णय गरेर जब हामीले आफ्नै नानी यहाँ पढाउन थाल्यौँ त्यसपछि सबैले विश्वास गर्नुभयो र आफ्नो नानी ल्याउनु भयो।
भनेको विद्यालय भर्ना कार्यक्रममा जानुभयो कि अथवा प्रचार गर्नुभयो कि यो धेरै विद्यार्थीले चाहेर पनि सकिरहेको छैनन्।
होइन, हामीले जम्मा जम्मी पहिलो बैठकले यहाँ भर्ना गर्ने निर्णय गऱ्यौँ र हामीले भर्ना गऱ्यौँ। हामी विद्यार्थी को घर घरमा पुगेर हामी एकदमै मनदेखि विद्यालय सुधार गर्न चाहन्छौँ, तपाईँको आवश्यक सहयोग छ, नानी दिनुहोस्, हामी तपाईँहरूको विश्वासलाई मर्न दिँदैनौँ। मेरो पनि नानी त्यहीँ पढ्छ 4 कक्षामा, सँगै पढाउँ गरौँ भनेर अभिभावकलाई घर घर गएर हामीले कन्भिन्स गऱ्यौँ र पहिलो वर्ष नै हामीले 240 जना विद्यार्थी भर्ना गर्ने भन्दा मलाई सम्झना भएअनुसार 1161 जना विद्यार्थी प्रवेश परीक्षामा सहभागी थिए र तिनै विद्यार्थीबाट हामीले 240 लिएर पढाउन थाल्यौँ र पछि गएर ती विद्यार्थीहरूले पहिलो वर्ष एसईको परीक्षा दिँदा 39 जनाले 90% भन्दा माथि र 82 जनाले चाहिँ 80% भन्दा माथि अङ्क प्राप्त गरेर 100% नतिजा आएपछि त्यसपछि हामीले धेरै भनिरहन परेन।
अर्को कुरा चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक, प्रधानाध्यापक चाहिँ धेरै विद्यालयमा एक खालको टसल छ, जसका कारण चाहिँ विद्यालयको गति माथि जान सकिरहेको छैन। यहाँ पनि त्यो त पहिला त थियो, त्यसलाई कसरी मिलाइयो, त्यो व्यवस्थापन कसरी भयो? किनभने एक व्यवस्थापन समिति एकातिर, प्रधानाध्यापक एकातिर, त्यो समस्या धेरैतिर छ।
त्यस्तो हाम्रोमा म सुरुमा आउँदा थियो, तपाईँलाई म यो विद्यालयमा आउँदा 6 जना स्थायी शिक्षकको दरबन्दी खाली थियो, सरुवा ल्याउन 3 वर्षदेखि सकिराखेको अवस्था थिएन, कसको ल्याउने भनेर विवाद थियो। हामीले त्यसलाई विशेष गरी माथिल्लो योग्यता भएका, प्रविधिमा दखल राखेका, न्यूनतम मास्टर डिग्री गरेका, 2 विषयमा गरेका छ भने एक विषयको किन ल्याउने, प्रविधि नजानेको मान्छे नल्याउने, यी यस्ता 5-6 वटा इन्डिकेटर राखेर टिचर सरुवा गर्न प्रहलाई नै सहमतिका लागि प्रस्ताव गर्नलाई भन्यौँ र त्यही बेला छानेको टिचरहरूले विशेष गरी अहिले पनि स्कुल होल्ड गरिरहनु भएको छ। यहाँ समितिको साथीहरू बिहानदेखि बेलुकासम्म निस्वार्थ लाग्नु भएको छ, प्रह त्यत्तिकै लाग्नु भएको छ, शिक्षक कर्मचारीहरू त्यत्तिकै लाग्नु भएको छ। अझ हाम्रो प्रह मा.वि प्रथम हुनुहुन्छ, उहाँ स्कुलमै खाना खानुहुन्छ, बिहान खाना खान घर पनि जान भ्याउनुहुन्न। बिहान 6 बजेदेखि राति 8 बजेसम्म सबै खटेर सबैको प्रयासले कसैमा त्यो विद्यालय बनाऊँ भन्ने बाहेक अर्को भावना विकास नभई लाग्दा हामी यो अवस्थामा आइपुगेका छौँ।
त्यो भावना जागृत गर्नु त समस्या छ नि। शिक्षकहरू चाहिँ कक्षा कक्षामा कम, बाहिर चाहिँ बढी भेटिने छ अझै पनि धेरै सामुदायिक विद्यालयमा। विद्यालय बनाउनुपर्छ, विद्यालय साँच्चैकै पढाउनुपर्छ भन्ने भावना विकास गर्नु त समस्या थियो नि त, कसरी बनाउनु भयो त्यो चाहिँ?
त्यसको दुईटा कारण, एउटा हामी टिचरलाई प्रोत्साहित पनि गर्छौँ र कार्य सम्पादन सन्तोषजनक भएन, काहीँ चाहिँ नियतवश चाहिँ त्यस्तो भयो भन्ने बुझ्यो भने एकदमै निर्ममतापूर्वक कानुनको परिधिभित्र रहेर कारवाही पनि गर्छौँ। र आफ्नै नानी पढ्ने भएपछि चाहिँ त्यो कुरा धेरै मिलेर जाँदो रहेछ। आफ्नो नानी क्लासमा भएपछि टिचरले त्यसो गर्नुहुन्छ भन्ने कुरा कल्पनै गर्न सकिँदैन। नहुँदा पनि नगर्न पर्ने हो, तर त्यस्तो भेटियो भने तपाईँलाई दुःखका साथ भन्नुपर्छ, हामीले चाहिँ विद्यालयको विकासमा सोचे जस्तो कार्य सम्पादन नगर्दा केही टिचरहरूलाई बिदा पनि दिएका छौँ। अब तपाईँबाट यहाँ पार खाँदैन, तपाईँ बरु राजीनामा दिएर जानुहोस् भनेर केहीले राजीनामा पनि दिएर जानुभएको छ। त्यसैले हाम्रो मुख्य भनेको समुदायको सहयोगमा विद्यालय विकास गर्ने र त्यसमा भएको विद्यालय परिवारले आवश्यक सहयोग गर्ने।
अब यो चाहिँ कतिपय चाहिँ नीतिगत उल्झन छन्। तीन तहको सरकार छ, स्थानीय तह मातहतमा माध्यमिक शिक्षा छ, प्रदेश सरकारले पनि काम गरिरहेको छ। यो नीतिगत उल्झनले पनि केही विद्यालयको समस्याहरू छन्। तपाईँहरूलाई अझै अगाडि बढ्न केही समस्याहरू छन् अथवा पालिकाले कसरी सहयोग गरिरहेको छ, प्रदेश सरकारको काम कस्तो छ?
यस्तो छ तपाईँलाई, अब यो हाम्रो राज्य व्यवस्था नै यस्तै छ, यो आफूभन्दा ठुलोको विषयमा धेरै बोल्न गाह्रो। तर हामीलाई इटहरी नगरपालिकाले आफ्नो क्षमताले भ्याएसम्म आवश्यक सबै सहयोग गरेको छ। प्रदेश सरकारले पनि समन्वय गरेर हामीले सकेको, अब यस्तै छ देशको अवस्था, सकेसम्म सहयोग गरेको छ। सङ्घीय सरकारले विशेष सहयोग गरेको छ। सबैको साझा प्रयासले नै हामी यो ठाउँमा छौँ। तर सोचे जति जति हुनुपर्ने हो, भौतिक पूर्वाधारमा सहयोग भए पनि शैक्षिक जनशक्तिमा विशेष गरी टिचर व्यवस्थापनमा चाहिँ कहीँबाट सहयोग भइराखेको अवस्था छैन। त्यो चाहिँ अलि दुःखद छ।
भनेको दरबन्दी चाहिँ विद्यार्थी सङ्ख्या अनुसार दरबन्दी चाहिँ भएको छैन।
एकदमै त्यो त अब मैले थाहा पाएअनुसार 51-52 सालदेखि दरबन्दी वितरण गरेका छैन, यहाँ त हुने कुरै भएन।
अब सँगसँगै यहाँहरूले प्लस टू, खास गरी माध्यमिक भएपछि प्लस टू पनि पढाइरहनु भएको छ। के के विषयमा पढाइनुहुन्छ यहाँ चाहिँ?
यहाँ चाहिँ विज्ञान छ, व्यवस्थापन छ, अनि अब मानविकी छ, कानुन छ, अनि शिक्षा छ।
भनेको यो विषय चाहिँ सुरु गर्नुभएको छ यहाँहरूले।
यो विषय सुरु भएको छ। आज चाहिँ हाम्रो त्यसको प्रवेश परीक्षा छ। हामी जम्मा जम्मी 1000 विद्यार्थी सबै समूहमा पढाउने गरी क्षमता विकास गरेका थियौँ यो वर्ष। मलाई भर्खरै विद्यालय प्रशासनले दिएको जानकारी अनुसार चाहिँ 613 जना विद्यार्थी परीक्षामा सहभागी हुनुभएको छ। अब विज्ञान विषयमा अत्याधिक भिड छ। हामी विज्ञानमा 120 जना विद्यार्थी भर्ना गर्ने भनेको 303 जना विद्यार्थी विज्ञान विषयमा सहभागी भएका छन्। बाँकी अरू विषय समूहहरूमा सहभागी भएको कुरा चाहिँ सरहरूले जानकारी दिनुभएको छ।
अब यहाँ आफै पनि सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घको केन्द्रीय सचिव हुनुहुन्छ। साँच्चीकै यहाँको जस्तै अन्त्य पनि विद्यालय सुधार गर्ने हो भने, सामुदायिक विद्यालयको विकास गर्ने हो भने गर्नुपर्ने कुरा के हो? यहाँको टिप्स के हो?
होइन, मैले अघि नै भने सामुदायिक विद्यालय सुधारका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समुदायलाई विद्यालयभित्र ल्याउने। अब यो सामुदायिक विद्यालयमा धेरैले भन्छन् राजनीति हुन्छ, के हुन्छ के हुन्छ होइन, तर खास कुरा चाहिँ जब अभिभावकले विद्यालयको नेतृत्व गर्छ नि, समितिमा आफ्नो नानी पढाउने मान्छे जब हुन्छ नि, त्यसपछि उसले धेरै कुरा विद्यालयको हितमा सोध्छ र अरू कुरा छोडिदिन्छ। त्यसैले समुदायलाई विद्यालयमा जोड्ने, समुदायको सहयोग लिने। तपाईँलाई एउटा कुरा भनौँ, हाम्रोमा डेस्क बेन्चहरू भाँचियो भने धेरै मान्छे खोज्नु पर्दैन, हामीले अभिभावकहरूको पहिचान गरेका छौँ र जो मिस्त्री हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नो नानी पढ्ने चाहिँ डेस्क बेन्च भाँचिएको छ, लु न ठोकिदिनु भन्दा उहाँहरूले आएर त्यसलाई मर्मत गरिदिनुहुन्छ। अब कतिपय विद्यालयहरूमा चाहिँ डेस्क बेन्च मर्मत नभएर कतातिर फालिराखेको जस्तो देखिन्छ क्या। त्यसैले समुदायलाई जोड्ने, उहाँहरूले सकेको सहयोग लिने, कहाँनेरि सहयोग लिँदा विद्यालय विकास हुन्छ, सरकारवालाहरूसँग बस्ने, योजना बनाउने जुन कार्यान्वयन गर्न सकिन्छ, त्यति गर्यो भने सम्भव छ।
अब कतिपय सामुदायिक विद्यालय चाहिँ के भन्दा नि अभिभावक चाहिँ गेटबाट भित्रै छिर्नुहुन्न।
त्यस्तो होइन, उहाँलाई छिर्ने बनाइएन क्या। आफ्नो नानी त्यहाँ पढ्छ, तपाईँको नानीको हितको लागि तपाईँ आइदिनुहोस्, छलफल गरिदिनुहोस् भन्यो भने उहाँले जति मेहनत गर्नुभएको छ नानीको लागि हो नि त। अभिभावकको पनि आफ्नो बाध्यता छ, रोजीरोटी गर्नुपर्छ, कहाँ श्रम गर्न जानुभएको हुन्छ। यो अभिभावकलाई दोष दिएर चाहिँ विद्यालय सुधार गर्ने भन्ने कुरा पार खाने विषय होइन, उहाँलाई यहाँ जोड्ने। तपाईँलाई म एउटा घटना सेयर गरौँ। भर्खर म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर आउँदा हाम्रो त्यो एउटा भवन बन्दै थियो, उहाँको नानी चाहिँ यहाँ पढ्दो रहेछ। एकजना अभिभावकलाई मैले 7पल्ट खोजी गर्दा उहाँ विद्यालयमा आउनु भएन र म उहाँको घरमै गएर त्यसको केस स्टडी गर्दा पत्ता लाग्यो कि उहाँ चाहिँ श्रमिक हुनुहुँदो रहेछ, ज्यामी काम गर्नुहुँदो रहेछ, विशेष गरी बालुवा गिटी लेबर भनौँ न, लेबर काम गर्नुहुँदो रहेछ। अनि उहाँलाई तपाईँ विद्यालय किन आउनुहुन्न भन्दा उहाँले चाहिँ मेरो श्रम गर्न जानुपर्छ, म लेबर मान्छे भनिसकेपछि उहाँलाई मैले स्कुलमै बोलाएर सँगै लिएर आएर यहाँ जसले निर्माण गर्दै थियो उसलाई चाहिँ उहाँलाई यहाँ लेबर काम गर्न दिनुहोस्, उहाँको पारिश्रमिक जोडिदिनुहोस् भनेर उहाँ यहाँ काम गर्न लाउन थालिसकेपछि उहाँले नानी चाहिँ बिहान 8 बजे लिएर आउने, आफू आउँदा बेलुका 5 बजे लिएर जाने। त्यो 8 बजेदेखि 10 बजेको बिचमा सरहरूले त्यो नानीलाई गाइड गरिदिने, बेलुका पनि 4 बजेपछि 1 घन्टा गाइड गरिदिने। जति बेला त्यो नानी चाहिँ कहिल्यै पनि कुनै पनि विषयमा 10 नम्बर 15 नम्बरभन्दा बढी अङ्क नल्याउने नानी पर्सि एसईमा 3.63 नम्बर ल्याएर पास गर्यो। त्यो दलित महिला नानी, त्यसैले यो अभिभावकले चाहिँ आफ्नो नानी बनाउने भन्ने सोच्या हुन्छ क्या, उसलाई विद्यालयमा कसरी जोड्ने भन्ने योजना भएन भन्ने लाग्छ मलाई।
त्यो दोष चाहिँ अहिले पनि भन्छन्, हामी चाहिँ अब भित्रै छिर्नुहुन्न, नछिरेपछि हामीले मात्रै पढाएर भएन भनेर धेरैजसो शिक्षकहरू चाहिँ उम्किने, खास गरी शिक्षकसँग जोडेका छौँ।
होइन, त्यो एकदमै आफू बच्ने कुरा हो होइन। ल 100 नम्बर ल्याउनु भएन, अभिभावकले भने जति गर्दा 100 ल्याउनु भएन, 35 चाहिँ कक्षामा पढाएर आएन भने त्यो क्वेसन नै हुन्छ। त्यसैले अभिभावकलाई विद्यालयमा कसरी जोड्ने योजना बनाउनु पर्यो। त्यही नानीको लागि मान्छे अरब गएको छ पैसा कमाउन, त्यही नानीको लागि गिटी कुट्दैछ, त्यही नानीको लागि बालुवा बोक्दैछ, श्रम गर्दैछ, भारी बोक्दैछ भने आफ्नो नानी राम्रो हुन्छ भन्दाखेरि विद्यालयमा नआउने भन्ने कुरा हुन्छ र? तर हामीले योजनाबद्ध ढङ्गले उहाँलाई बुझाएर विद्यालयमा बोलाउन सकेनौँ भन्ने जस्तो लाग्छ मलाई।
मूल चाहिँ विद्यालयमा बोलाउने काम विद्यालय व्यवस्थापन समितिको प्रहरकै हो।
एकदमै तपाईँलाई चिठी पठाइदिएर हामीले एउटा पठाएको चिठीको भरमा गार्जन आउनुहुन्न नि, उहाँलाई किन म विद्यालय जाने भन्ने नै हामीले बुझाउन सकेनौँ क्या। त्यस्ता केही विषयहरूलाई अध्ययन गरेर विशेष गरी उहाँको समस्या के भयो र आउनु भएन त्यो पत्ता लगाएर त्यसमा हामीले सहयोग गर्न सक्यौँ भने आउनुहुन्छ। अभिभावककै बलमा विद्यालय सुधार हुन्छ भन्ने लाग्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।